अरू बाह्य कुराकोले चाहिँ आकर्षण नगरोस् भनेर होला होइन।
ए, सबै कुराबाट अलिकति टाढै राख्नु।
अनि टाढा राखेर त्यो फिल्म भन्ने कुरा त झन् त्यो बिगार्ने कुरा भन्नेमा गनिँदो रहेछ सायद, यसले चाहिँ बिगार्छ भनेर। अनि एक दिन एउटा साथीले लुकेर गएर फिल्म हेरेर आएछ, सिनेमा हेरेर आएछ।
सिनेमा हेरेछ।
सिनेमा हेरिसकेपछि भोलिपल्ट हामी सबलाई बोलाए, एकदम पुरा राउन्ड लगाएको छ, बिचमा त्यो मान्छेलाई राखेको छ। अनि हामी त बुझेको थिएनौँ, पछि थाहा पायो कि यो सिनेमा हेरेर आएको रहेछ र उसलाई चाहिँ सजाय हुँदैछ त्यहाँ।
ए अँ।
अनि सजाय पनि कस्तो भनेदेखि हाम्रोमा जुन त्यो बेलुका चौकीदार हुन्थ्यो नि, त्यो गुरुकुलमा चौकीदार जागते रहो भन्ने टाइपको, उसको चाहिँ त्यो जुत्ता ल्याएर त्यहाँ राखेको।
ए ए अँ। ए अँ।
अनि हरेक ब्रह्मचारीले, हरेक विद्यार्थीले चाहिँ उसको टाउकोमा एक एकचोटि हिर्काउनु पर्ने,
ए अँ। ए अँ, जुत्ताले टाउकोमा हान्नुपर्ने।
हान्नुपर्ने, उसलाई खाली टाउकोमा टक टक हिर्काउनु पर्ने, त्यो उसको सजाय।
ए अँ।
किन भन्दाखेरि फिल्म हेरेर आएको।
ए अँ।
अनि मलाई लाग्छ किन त यत्रो ठुलो पाप हुँदो रहेछ फिल्म हेर्न त, त्यत्रो एक त त्यो चपरासीको जुत्ताले त्यत्रा विद्यार्थीहरूले एक एक जम्मा कति दुख्छ होला त्यो, यो त किन त के हुन्छ यसमा चाहिँ।
ए अँ।
मैले त्यतिखेरसम्म फिल्म हेरेको थिइनँ। फेरि मैले सानैमा चाहिँ हजुरआमाको काखमा चाहिँ मनको बाँध हेरेको भन्ने कुरा चाहिँ भन्नुहुन्थ्यो होइन, तर मलाई त्यो फिल्म हेरेको त्यो मलाई केही त्यस्तो ऊ छैन।
ए अँ।
अनि पछि मैले चाहिँ ल यत्रो यो विषयमा चाहिँ रिसर्च गर्छु म, किन चाहिँ यस्तो चाहिँ सजाय हुँदो रहेछ त फिल्म, यो ठुलो पाप रहेछ यो त होइन भनेपछि त्यो गुरुकुल जब छोडेर म के अरे ज्वालापुर गएँ, यो हरिद्वार अहिले बाबा रामदेवको आश्रमको नजिकै छ गुरुकुल महाविद्यालय ज्वालापुर।
ए अँ। ए ए ए ए ए ए
त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ चाहिँ अलिकति स्वतन्त्रता थियो, त्यहाँ छुट्टी लिएर चाहिँ निस्किन पाइने र फिल्म हेर्न पाइने त्यहाँ थियो।
ए अँ। ए ए ए।
अनि हामीले त्यहाँ फिल्म हेऱ्यौँ। फिल्म हेर्दा त मलाई
सुरुमा पहिलो मुभी कुन हेर्नु दाइ सुरुमै?
त्यो नाम त मलाई खास याद छैन, शत्रुघ्न सिन्हा र प्राणको थियो त्यतिखेर उहाँ चाहिँ होइन हिन्दीमा हरिद्वारमा हेरेको मैले।
ए ए हजुर हजुर। हिन्दी सिनेमा हेर्नुभयो।
अनि त्यहाँ हेर्दा त मलाई त त्यस्तो त्यो सजाय पाउनु पर्ने खालको त मैले देखिनँ। अनि त्यसमा अलिकति रुचि बढ्दै गयो। अनि जब म गाजियाबादमा गुरुजीसँग बस्न थालेँ, अनि त्यतिखेर चाहिँ फिल्मी कलियाँ भन्ने एउटा पत्रिका थियो, मायापुरी भन्ने पत्रिका थियो, हो मायापुरी भन्ने फिल्मी पत्रिकाहरू थियो।
ए हजुर। एकदम नाम सुनेको मायापुरी।
अनि त्यो फिल्मी कलियाँको र मायापुरीको चाहिँ दुइटै, जबकि इन्डस्ट्री चाहिँ बलिउड के अरे मुम्बईमा थियो होइन, तर दिल्लीमा एउटा पत्रिका छापिन्थ्यो त्यो। अनि त्यहाँ चाहिँ हामीले पाठक पत्र भन्ने पठाउँथ्यौँ, पाठक प्रतिक्रिया भन्ने, त्यहाँ मेरो एकचोटि छापिएको छ।
ए अँ।
त्यहाँ छापिँदाखेरि त ओहो मलाई त गदगद भएको थियो, मेरो पहिलोचोटि त्यसरी छापिएर नामै आयो होइन।
ए अँ।
अनि मलाई त ओहो यस्तै गरी काम गर्न पायो, भयङ्कर ठुलो नि त्यतिखेर त प्रिन्ट मिडियामा आफ्नो नाम, त्यो त मैले धेरै दिनसम्म राखेको थिएँ,
त्यति बेला त नाम आउनु पनि ठुलो कुरा हुन्थ्यो नि। काटेर भित्तामा टाँस्नुभयो होला होइन?
भित्तामा टाँसेर त बिग्रिहाल्थ्यो। मैले एकदमै त्यो पहिला त त्यो पत्रिकै पुरा राखेको थिएँ।
ए
अनि पछि काठमाडौँको बसाइमा धेरै सङ्घर्षहरू भए, अनि कहिले यता डेरादेखि उता डेरा, उतादेखि उता डेरा जाँदाखेरि त्यो धेरै धेरै कुरा सङ्ग्रह गर्ने क्रममा त्यत्तिकै छुट्दै गयो त्यो पछि। अनि कति ठाउँको अभावले छुट्यो, कति के भएर छुट्यो, त्यहाँदेखि आकर्षण चाहिँ रहिरहेको थियो मलाई।
ए अँ।
पत्रिका पढाएको थिएँ। त्यहाँ दैनिक प्रलयङ्कर भन्ने एउटा पत्रिका निस्किन्थ्यो डेली। अनि गुरुजीको एउटा पत्रिका थियो अमरवेद ज्योति भन्ने, अनि त्यत्तिकै मेरो नाम छापिदिनु भएछ क्या व्यवस्थापकमा त्यसमा।
ए अँ।
अनि छापेपछि मलाई त्यसमै लेख्न मन लाग्यो, अलिअलि त्यसमा लेख्न थालेँ पनि गुरुजीको सङ्गतले। त्यो पछाडि न्युज पेपरमा काम गर्न मन लाग्यो। अनि न्युज पेपरमा कसरी काम गरेँ भने जुन दिन म जोइन भएँ त्यहाँ दैनिक प्रलयङ्कर भन्नेमा, अनि साइकल कुदाइथेँ त्यतिखेर। अनि सहरमा गएको थिएँ, के सामान लिन गएको थियौँ, जाँदाखेरि एकजना त्यहाँ एकदम भिडभाड भइरहेको रहेछ। त्यहाँ के भयो भने एकजनाको पकेटमा आएर 1.5 लाख रुपियाँ लग्यो भने, त्यो बेलाको 1.5 लाख हेर्नुहोस् है, एउटा कुनै व्यापारीको लग्यो भने 1.5 लाख त्यतिखेर लग्यो भनेर चाहिँ भयो होला, हुन्छ होला, लग्यो भनेपछि अनि मैले त्यहाँ बुझेँ पऱ्यो, मलाई कार्ड दिएको थियो, म पत्रिकाबाट भनेर भने पहिलो मेरो रिपोर्टिङ है फेरि त्यहाँको।
ए ए ए ए अँ। 1.5 लाख भनेको अहिलेको 1.5 करोड होइन? हजुर। ए अँ।
अनि गएँ मैले यस्तो यस्तो भनेर मैले भने मात्रै सम्पादकलाई, म गएर आएको यस्तो यस्तो हो र के अरे उसको चाहिँ गाजियाबादको मेन सिटीमा चाहिँ टाउन हलको छेउमा चाहिँ एउटा व्यापारीको पैसा लाँदै गर्दाखेरि चाहिँ एउटा लुटेराले लुटेर लग्यो भनेर भनेपछि त्यो न्युज चाहिँ ब्यानर न्युज क्या, पहिलो समाचारै त्यही भयो मेरो, त्यो पनि मेरो नाममा, प्रकाश चन्द्र सुवेदीको नाममा टक्क आयो।
ए अँ। अँ।
आइसकेपछि त झन् म त अब यसमा झन् एकदमै उत्साह बढ्दै गयो।
झन् उत्साह मिल्यो।
अनि त्यसमा काम गर्दै गएँ गर्दै गएँ। अनि पछि नेपाल आइयो। नेपाल आउँदाखेरि चाहिँ अब फिल्ममा मलाई एकदमै इच्छा काम गर्ने, फिल्मी पत्रकारितामा के छ भन्दाखेरि चाहिँ त्यतिखेर त्यहाँ मोहन निरौलाजीको एउटा आँसु भन्ने पत्रिका थियो सायद, मलाई त्यसमा त्यो सायद फिल्मी पत्रिका होइन, तर उहाँ फिल्मसँग कर्मी भएकोले गर्दाखेरि चाहिँ उहाँले त्यसलाई फिल्मी बनाउनु भएको होला।
ए अँ। ए अँ।
आँसु लाग्छ मलाई त, आँसु जस्तै लाग्छ नाम चाहिँ। त्यो हेर्दा हेर्दै पछि एउटा कामना भन्ने पत्रिका देखेँ मैले, ल यसमा गएर एकचोटि कामना भन्ने, अनि गएर त्यहाँ भेटेँ मैले।
ए अँ। ए कामना।
विशाल बजारमा सरोज इम्पोरियम भन्ने थियो, हो त्यहाँ गएर सम्पादक पुष्करलाल श्रेष्ठ हुनुहुन्थ्यो, स्वर्गीय भइसक्नुभयो अहिले। उहाँलाई भेटेपछि अनि यस्तो म चाहिँ इन्डियाबाट गरेर आएको र मलाई पत्रकारितामा र विशेष गरी फिल्मी पत्रिकामा चाहिँ एकदमै मलाई सोख छ, अनि सम्भव हुन्छ भनेको किन हुँदैन, ल मैले पनि त्यतिकै खोलेको, मलाई पनि तपाईँ जस्तै साथी चाहिएको हुन्छ भन्नुभयो। त्यहाँदेखि जोइन भइयो। त्यहाँदेखि जोइन भएर काम गर्दा गर्दै गर्दै गयौँ। त्यहाँदेखि फिल्मतिर मान्छेहरूसँग परिचय पनि हुँदै गयो, बढ्दै गयौँ।
ए अँ।
त्यसपछि कामना छोडिसकेपछि मैले मनोकामना भन्ने आफ्नै पत्रिका निकालेँ।
बिस्तारै। ए अँ।
मनोकामना छोडिसकेपछि गीताञ्जली भन्ने निकाल्यौँ।
ए अँ।
गीताञ्जली पछाडि सिनेमा टाइम्स निकाल्यौँ। त्यहाँदेखि अनि फेरि म टेलिभिजन उसमा गएँ। अनि टेलिभिजनमा पनि नेपाल टेलिभिजन, त्यतिखेर अरू छँदै थिएन, विकल्पै थिएन नि।
कुनमा जानुभयो पहिला? ए नेपाल टेलिभिजन। नेपाल टेलिभिजन। हजुर। ए अँ।
नेपाल टेलिभिजन गीतहरूको कार्यक्रम आउँथ्यो चित्रलहर भन्ने। अनि चित्रलहरमा चाहिँ गएर प्रोग्राम चलायौँ। त्यसमा हामीले अलिकति कमेडी कलाकारहरूको अलिकति कमेडी राख्ने अनि एउटा गीत बजाउने, अलिकति कमेडी राख्ने गीत बजाउने, त्यो गऱ्यौँ। त्यो राम्रै हुँदै गयो, बढ्दै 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 त्यहाँदेखि चाहिँ म प्रिन्टमा फर्किएन, प्रिन्ट मिडियामा फर्किनँ म। अनि लगातार टेलिभिजनमा अहिलेसम्म आबद्ध छु।
त्यसपछि त अहिले इतिहास।
लगभग 40 वर्षको यात्रा पुग नपुग भयो मेरो।
प्रकाश दाइ, अब अहिले त अब कस्तो भन्दा प्रकाश सुवेदी रजतपट भनेको एउटा ब्रान्ड भइसक्यो होइन। तर अब कस्तो हुन्छ भन्दा अब हाम्रो प्रकाश दाईको चाहिँ US tour, Australia tour, Europe tour देखिन्छ, तर दाईको सङ्घर्षका दिनहरू त देखिँदैनन्। त्यो त अब के छ कसो छ तपाईँलाई नै थाहा छ होइन। अलिकति हाम्रो यो सङ्घर्षको दिनहरू स्मरण गरौँ न, के कस्तो थियो, किनकि सुनिन्छ दाईलाई अब टिभीमा काम गर्दाखेरि अब हुन्छ नि कार्यक्रम बन्द गर्न लगाउने, धम्की दिने, घेराउ गर्ने, अनि कता कता सुनेको दाइले कालो मुस पनि दले अरे भन्ने सुन्नुमा आउँथ्यो यो कुराहरू।
यस्तो छ, जस्तै सङ्घर्ष चाहिँ दुईवटा पाटो भयो क्या सङ्घर्षको। एउटा आफ्नो जीवनको पाटो भयो। अब एक त बहुत कम फिल्म बन्ने देशमा म फिल्म पत्रकारिता गरिरहेको छु होइन। अनि फिल्म पत्रकारितामा पनि त्यो पैसा आउने भनेको विज्ञापनबाट हो। विज्ञापन गर्ने बेलामा प्रड्युसरसँग पैसै हुँदैन, उसले फिल्म बनाउँदा सिधाइसकेको हुन्छ।
ए अँ।
भनेपछि सीमित बजेटमा काम गर्नुपर्ने क्या। जस्तै पत्रिकामा पनि विज्ञापन माग्दाखेरि एकदमै मुस्किलले विज्ञापन दिने हामीलाई, अनि त्यो दिने ल विज्ञापन पाइयो भनेर खुसी हुने एकछिन, तर त्यो खुसी धेरै दिन नटिक्ने क्या, पैसा लिन चाहिँ नसकिने। पैसा लिने बेलामा चाहिँ फिल्म फ्लप भइसक्ने, अनि निर्माताले स्विच मोबाइलै के अरे फोनै नउठाउने आदि इत्यादि हुन्थ्यो। अनि जीवन जिउने सङ्घर्ष त आफ्नो ठाउँमा छँदै थियो।
छँदैछ।
अनि म एउटा कोठामा भाडामा बस्ने काठमाडौँमा, सानो कोठा थियो।
ए अँ।
इभन कि मेरो त्यो कोठामा राजेश हमाल आउनु भएको छ, महानायक राजेश हमाल, धेरै कलाकारहरू आउनु भएको छ।
ए अँ। ए अँ।
एउटा कोठा थियो अनि स्टोभ थियो क्या त्यो बेलामा, स्टोभ बाल्नुपर्ने, स्टोभ बाल्दा त अझै के अरे ऊ हुने, धुवाँ भरिने, पुरै भरिने।
ए अँ। धुवाहरू।
अनि बच्चा बच्ची जन्मेका भर्खर, अनि बाहिर गएर बरन्डामा स्टोभ बालेर अनि त्यो बलिसकेपछि बल्ल भित्र ल्याएर अनि हामी चिया पकाउँथ्यौँ, चिया पकाएर या खाना पकाएर खान्थ्यौँ होइन।
ए अँ। ए अँ।
पछि पछि ग्यासको हुँदै गयो। भनेपछि त्यो एउटा कोठाबाट सुरु भएको यात्रा अहिले आएर एउटा घरमा परिणत भएको छ।